नयाँ जनवादलाई लागू गर्दै अगाडि बढ्ने सिलसिलामा एउटा खास बिन्दुमा गएपछि हामी भड्क्यौँ। हाम्रो देशको कम्युनिस्ट आन्दोलन भड्क्यो। त्यो भड्काउका कतिपय चाहिँ वाहकहरू अहिले फासिजमतर्फ जाँदैछन्। हेर्दै हेर्नुहोस्, हामी अनुभव गर्दैछौँ हाम्रो व्यवहारमा के के चिजहरू देखा पर्दैछन् भन्ने कुराहरू। त्यसो हुनाले हामीले जुन ढङ्गले नयाँ जनवादलाई छोड्यौँ, त्यो छोडिसकेपछि हाम्रो क्रान्ति त एउटा क्रान्ति भयो। हेर्नुहोस्, देशमा हामीले 62 63मा एउटा क्रान्ति गऱ्यौँ, तर त्यो क्रान्ति नयाँ जनवादी क्रान्ति गर्न सकेनौँ। र हाम्रो क्रान्ति के भयो? पुँजीवादी जनवादी क्रान्ति मात्रै भयो। पुँजीवादी जनवादी क्रान्तिले सामन्तवादलाई त फ्याँकिदियो, तर दलाल पुँजीवादलाई चाहिँ अँगालो मार्यो। त्यसकारणले अहिले हामीले त्यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेको 20 वर्ष भयो कमल। यो 20 वर्षमा अहिले त्यो पुँजीवादी जनवाद हाम्रो जस्तो देशमा स्थापना गरेपछि त्यो अनिवार्यत दलाल पुँजीवादको नेतृत्वमा जान्छ। गयो, कसैले रोक्न सक्दैन। यो देशका घाघडान भनिएका कम्युनिस्टहरू समेत दलाल पुँजीवादका वाहक भएका मटहरू आज देखिरहेका छौँ हामी। अहिले कस्तो सरकार बनिरहेको छ, के गरिरहेको छ त्यसले जनताको निम्ति? कम्युनिस्ट पार्टीको सरकार छ, तर कम्युनिस्ट पार्टी कसरी भयानक ढङ्गले बर्बादीतर्फ, बदनामतर्फ गइरहेको छ, हामीले यो कुरा हेर्न पर्ने आवश्यकता छ। त्यसो हुनाले कम्युनिस्टहरू, हामीले जुन बेलामा नयाँ जनवाद स्थापना गर्न सकेको भए समाजवादतर्फ जाने अनिवार्य आधार बन्थ्यो, अनिवार्य। तर पुँजीवादी जनवाद स्थापना भयो, बहुदलीय जनवाद स्थापना भयो, त्यसले हामीलाई कहाँ पुर्यायो भन्दा अहिले दलाल पुँजीवादको चाहिँ एउटा असाध्यै नराम्रो ढङ्गको प्रयोग भइरहेको देशमा हामी छौँ, जहाँ राजनीतिक सङ्कट हर दिन गइरहेको छ, अस्थिरता, दुईटा हात्ती जस्ता पार्टीहरू छन् सत्तामा, कमिलो पनि मार्दैन हात्ती जस्ता पार्टीहरूले। देश र जनताको हितमा कमिलो मार्न पनि सक्दैन यो सरकारले। एक पछि अर्का भ्रष्टाचारका काण्डहरू देखा परेका देखा परेकै छन् र भ्रष्टहरूले शासन गरिरहेका छन् देशमा। त्यसो हुनाले भ्रष्टाचार आज यो देशको हर क्षेत्रमा, हर पक्षमा व्याप्त भएको छ कमरेडहरू। जबसम्म यो भ्रष्टाचार उन्मूलन गर्ने एउटा अभियान, एउटा आँधी बेरी यो देशमा ल्याउन सकिन्न, त्यस बेलासम्म यो देशका जनताले हक पाउने कुनै सम्भावना छैन। हामीले यहाँ रोजगारी सिर्जना गर्ने कुनै सम्भावना छैन। हरेक दिन आज तपाईँ हामी महसुस गरौँ त 2500 मान्छेहरू हरेक दिन विदेशमा जाँदैछन् र करिब 5 जना मान्छेहरू, तिनै युवाहरू बाकसमा बन्द भएर देशमा फर्किँदैछन्। यही हो बहुदलीय जनवादले गरेको काम, पुँजीवादी जनवादले गरेको काम, प्रगति। हामी यही कुरा व्यवहारमा यही देखिरहेका छौँ। त्यसो हुनाले हामीले अब कमरेड पुष्पलालले न्यूनतम क्रान्तिको पहिलो फेज जनवादी क्रान्ति सम्पन्न गरेपछि अब हामीले समाजवादी क्रान्तिको तर्फ अगाडि बढ्ने जुन दोस्रो क्रान्तिको सन्दर्भमा मार्गदर्शन गर्नुभयो, यद्यपि त्यो मार्गदर्शन सामान्य रूपमा मात्रै गर्नुभयो उहाँले।
हाम्रो देशमा 3 करोड भन्ने थियो, अहिले 2 करोड 92 लाख पुग्यो घटेर। 2 करोड 92 लाख जनसङ्ख्या भएको देशमा सबै कम्युनिस्टहरूले बनाएको केन्द्रीय कमिटी हेर्ने भने 2000 पुग्छ कि 3000 पुग्छ केन्द्रीय कमिटी मात्रै। र हामी कस्तो बनाउन चाहन्छौँ, हामी कसरी जान चाहन्छौँ, हामी के गर्न चाहन्छौँ, यो पार्टी निर्माण गरिसके के गर्न चाहन्छौँ, मैले त्यस सम्बन्धमा काम गर्न चाहन्छु। यो धेरै त्यस्ता किसिमका विषयहरू उठेका छन्। मलाई के पद दिने, मलाई चाहिन्न पद, मैले त्यो पहिले पनि भनेको छु, मलाई काम दिनुहोस्। काम दिनको निम्ति तपाईँहरूले कुन पद सिर्जना गर्नुपर्छ, काम सहितको सिर्जना गरिदिनु, पद सिर्जना गरिदिनुहोस्। काम बिनाको पद मलाई चाहिँदैन, कुनै पनि हालत चाहिँदैन, म बस्दा पनि बस्दैन। यदि तपाईँले पद दिनुहुन्छ तर काम गर्ने क्षेत्र दिनुहुन्न भने म धेरै लामो समय तपाईँहरूसित बस्न सक्दैन। मलाई काम गर्ने क्षेत्र चाहियो, एउटा जिल्ला कि दुईटा जिल्ला कि आधा जिल्ला कि एउटा पालिका कि क्षेत्र भनेको या जनवरीको सङ्गठन, सामाजिक सङ्गठन, विभाग, यी संरचनाहरू छन् जो संरचनाभित्र रहेर त्यसको जिम्मेवार भएर काम गर्ने हुन्छ। र यो सबै सबै गरेर हामीले के प्राप्त गर्न खोजिरहेका छौँ भन्दा नेपालमा हामीले भनेको हामीले संविधानमा लेखेर यस्तो समाजवाद निर्माण गर्नुपर्छ भनेर भनिसकेका छौँ। त्योभन्दा फरक किसिमले होइन, त्यही संविधानमा भएको आधारमा हामीले समाजवाद निर्माण गरेर साँच्चीकै संसारका सबभन्दा विकसित समाजको समकक्षी हामीले पुर्याउनु पर्दछ। त्यो सङ्कल्पका साथ हामी पार्टी निर्माणमा लाग्न पर्दछ भन्ने मेरो मान्यता छ। मलाई काम गर्न दिनुहोस्। म काम गर्न पाइनँ भने, जनताको पनि जान पाइनँ भने म मरे बराबर हुन्छ। र तपाईँहरूसित साथमा आएको छु। पार्टी काम गर्नको निम्ति मलाई केही चाहिएन, तर मलाई कार्यक्षेत्र दिनुहोस्। म त्यो कार्यक्षेत्रमा निरन्तर काम गरिरहन्छु, कहिले पनि म सुस्त हुने छैन। म त्यसैको निम्ति तपाईँहरूको बिचमा चाहिँ आएको छु। अब यति थोरै बोल्नुहोस् भनेर भन्नुभएको थियो, तैपनि मैले मिचेँ। अरे सभाहरूमा सञ्चालकले जति भन्छ त्यति समय बोल्नुपर्छ, तर मैले त्यो उल्लङ्घन गरेँ।
कम्युनिस्ट आन्दोलनको भविष्य छ। अनेक पात्रहरू हुन्छ। यही कम्युनिस्ट आन्दोलनभित्र रायमाझी जन्मेका होइन कि रायमाझीको जन्म भएर राजावादी राजालाई निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थालाई समर्थन गरेर जाने बित्तिकै सिद्धियो त कम्युनिस्ट आन्दोलन? सिद्धिएन। त्यत्रो वास्तवमा त्यो बेलाका अत्यन्तै प्रखर व्यक्ति हुन् शैलेन्द्र कुमार उपाध्याय। उनी पलायन हुने बित्तिकै, डीपी अधिकारी पलायन हुने बित्तिकै के सिद्धियो कम्युनिस्ट आन्दोलन? सिद्धिँदैन। जसरी कम्युनिस्ट आन्दोलन सिद्धिँदैन, कम्युनिस्ट आन्दोलनको बलियो स्तम्भको रूपमा रहेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादी कसैले चाहने बित्तिकै सिद्धिनेवाला छैन। त्यसो हुनाले यो पार्टीलाई हामी दृढताका साथ अगाडि बढाउँ, त्यसको निम्ति आवश्यकता छ आफ्नो आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्ने, पार्टीको पक्ष पोषण गर्ने, पार्टीका विरुद्धमा कसैले निराशाको प्रचार गर्छ भने, पार्टीका विरुद्धमा लाग्छ भने, जथाभावी बोल्छ भने, अनुशासन तोड्छ भने त्यसको प्रतिवाद गर्नुपर्छ। अनि पार्टीलाई अनुशासित रूपमा अगाडि बढाउन सकियो भने त्यसले जनतामा एउटा नयाँ विश्वास पैदा गर्छ। कारण पुष्पलालप्रतिको सच्चा श्रद्धाञ्जली तब मात्रै हुन सक्दछ, होइन भने यसको कुनै अर्थ रहँदैन। मैले भन्ने गरेको छु कि भङ्गेरी भन्ने ठाउँ रामेछापको, त्यस ठाउँमा पुष्पलालको जन्म भएको ठाउँ, त्यस ठाउँमा एउटा राम्रो सङ्ग्रहालय निर्माण गर्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ र त्यो बढ्नुपर्छ भन्ने कुरामा मैले जोड दिने गरेको छु। त्यसको निम्ति सबैको सहयोगहरू हुन सक्यो भने देश दुनियाँका मानिसहरू कम्युनिस्ट आन्दोलनप्रति रुचि राख्नेहरूलाई पनि त्यो ठाउँ हामी देखाउन सक्छौँ। अरू देशमा पनि यस्ता महत्त्वपूर्ण स्थलहरूको संरक्षण गरिएको हुन्छ।